Guys, welcome to my another vlog. र आज चाहिँ म ढिलो भएँ चर्च जान लागि, टाइम भइसक्यो र स्पिड जाँदैछ हामी तिनजना। हामी तिनजना चाहिँ ढिलो उठी पठाएछ आज हो, र त्यही भएर चाहिँ हामी स्पिड कुद्दैछु गाइस। यहाँ पनि हतारिँदै आउँदैछ। ल साथीभाइहरू, चर्च पनि सक्यो, चर्चबाट निक्ले। चर्चबाट निक्लेको खालि त्यही गुड न्युज 30 रुपियाँमा। हेरिहाल्नुहोस् गाइस, तपाईँहरूले पनि काट्नुहोस् है, 30 रुपियाँ 45,000। चर्चबाट आइसक्यो। यी नानीहरू चाहिँ गएको अरे अब खोला, उसको फिसिङ रड, हिजो बनाएको फिसिङ रड लिएर। खै बहिनी चाहिँ,
बहिनी भित्र छ।
बहिनी बोलाउनु ल छिटो। यिनीहरू चाहिँ अब माछा मार्नु जाँदैछ है गाइस।
हामी खोला गएको ल, सिमला गएको, सिमला।
खोला गएको सिङ्रा बाई।
बाई बाई बाई, सिमलामा भेट्छ।
गाइस हेर्नुहोस् है भ्यूहरू, पर लेबोङ आर्मी क्याम्पहरू, टुरिस्टहरू पुरै छ यहाँतिर। तल टकभरहरू देख्दैछ, सिजन पुरा लागेछ दार्जिलिङमा। हेर्नुहोस् है भ्यूहरू। ल गाइस, म चाहिँ बदमताम आइपुगेँ। बदमताममा चाहिँ हाट लागिरहेको रहेछ। र बदमतामको हाट चाहिँ के कसो हो म तपाईँलाई देखाउँदैछु। ह्यान्डमेड ब्यागहरू रहेछ यहाँ चाहिँ।
बर्ड्सहरू हाल्ने बर्ड्स, इयरबड्स।
ए हजुर हजुर, यहाँतिर चाहिँ अर्ग्यानिक सब्जीहरू रहेछ। हेर्नुहोस् गाइस, भैँसीको कर्ची मर्ची रहेछ। खै हेरौँ त भैँसीको कर्ची मर्ची।
जान्नेको छ है तर।
ए हुन्छ हुन्छ।
हो हजुर, गरम गर्छु नि।
यहाँ है साना ए भेज मोमोहरू रहेछ यहाँ चाहिँ।
चना छ, पुच्का, अन्त यता भेज मोमो छ। सादा बनाइदिन्छु ल उसलाई ल।
सेलरोटीहरू रहेछ गाइस, दालहरू रहेछ गाइस। यस के हो यो चाहिँ? यस के हो पहेँलो?
यो मकैको चामल, गुन्द्रुक, कोदोको पिठो, फापरको पिठो, गहत, मस्याम, धानको चामल, सिलाम, फिलिङ्गे।
ए हजुर, कसैलाई पनि चाहियो भने यहाँ आउनु सक्नुहुन्छ बदमताममा हाटमा। यो चाहिँ कुन ए आइतबार
आइतबार, हर सन्डे होइन, महिनामा दुईपल्ट, 15-15मा।
महिनामा दुईपल्ट 15-15मा। तपाईँहरूलाई कसैलाई पनि चाहियो भने यहाँ आउनु सक्नुहुन्छ बदमताममा हाटमा।
बिरुवाहरू सबै पाउँछ, बिरुवा, सिमीको बिरुवाहरू सबै।
हजुर ए हजुर हजुर हुन्छ, कसैलाई चाहियो भने आउनु सक्नुहुन्छ यहाँ। हेर्नुहोस् यहाँको इन्भाइरोमेन्ट चाहिँ दामी रहेछ, सन्डे सन्डे लाग्छ अरे। गाइस ग्राउन्ड पनि आइपुग्यो, अब एकछिनमा हुन्छ होला म्याच। पब्लिकहरू बसिरहेको छ यहाँतिर। ल अहिले रेडी सेडी भएर भेटौँ। हाम्रो प्लेयरहरू आइपुग्यो, यहाँ ड्रेस चेन्ज गर्दैछ कुञ्जमान, किरण, यहाँ भाइचुङ, यहाँ हाम्रो घोडा भाइ, यहाँ फरेन प्लेयर छ हाम्रो, यहाँ लाक्पा भाइ, यहाँ फ्रेङ्को, यहाँ रोनिक, यहाँ राज भाइ तयारी हुँदैछ। ल तयारी भएर अहिले भेटौँ होला गाइस। ग्राउन्डमा निक्लिसक्यो, वार्मअप गर्दैछ र अपोनेन्ट टिम पनि वार्मअप गर्दैछ त्यहाँ। ल अब एकैछिनमा चाहिँ म्याच सुरु हुनेछ, र तपाईँहरूलाई देखाउनेछु।
यो चाहिँ हाम्रो महाकालीको चट्टान टिमको।
ल दुईवटा टिमभित्र पसिसक्यो। बदमताम महाकाली चट्टान भर्सेस जिटी बोइज रहेछ नि त है। Mahakali Chattan versus GT boys. GT बोइजबाट डल्लै आर्मीको सेट छ र महाकाली चट्टानबाट चाहिँ नामी नामी प्लेयरहरू छ। हेर्नुहोस् गाइस आजको क्राउडहरू सेमी फाइनल।
सुरु हुन गइरहेको छ। निलो जर्सीमा जिटी बोइज गिङ्गेरोटा हो भने हरियो जर्सीमा महाकाली चट्टान बदामताम।
ल गाइस आज चाहिँ म्याच हामी 6-3 भयो, लस्ट भयो। राम्रै खेलेको थियो, तर पनि हाम्रो अब अलिकति हाम्रै कमजोरीले हार्यो, तर पनि अब नेक्स्ट टाइम कोसिस गर्छु। अब फुटबलमा हार जित त हुन्छ, तर पनि कोसिस गर्नेछु। अब चाहिँ खानासाना खाएर घरतिर लागौँ होला। अहिले भेट्छु गाइस। ल गाइस, घर आइपुगेँ। घर आइपुगेको खाल थिएँ, नानीहरू खोलाबाट चाहिँ आज पुरा माछा मारेर ल्याएछ, तपाईँहरूलाई देखाउनेछु अब।
एउटा त हेर्नु कतिवटा छ त्यहाँ, कत्रो कत्रो छ।
अम्बो कत्रो माछा।
मारेको आज।
मैले मारेको डल्लै योमा छ,
यत्रो लगेको छु, त्यो बलेको यत्रो लगेको छु, यत्रो पनि छु।
योमा झन् हेर्छ। के जिन्दा हो र के हो?
कत्रो मारेछ आज त माछा।
अझै छ, योमा झन् छ, योमा चाहिँ सानो खै हो
मारेको
एउटा।
त्यो त पल्टिँदै आएको, कस्तो टिपेको अम्बो।
यो मैले मारेको पनि छ यहाँ। ऊ यो मारेको मैले
कहिले देखाउ त,
नेटमा,
खै पक्र न अन्त।
नेटमा पक्रेको, पुरा पक्रेको।
यी मैले पक्रेँ यो नेटमा।
यो एउटा कि यो ठुलो चाहिँ दुइटा जस्तो मैले पक्रेको थियो।
उयो
अम्बो ठुलो त निकै ठुलो पो रहेछ त।
योभन्दा ठुलो पल लगेछ
पल्ला त लगेको एउटा ठुलो।
तिनीहरूले पनि यत्रो लगेको छ माछा।
थाक्यौ अन्त आज? जोनाले कत्रो उयो गर्यौ,
जोना भन्दा पहिला सुतेको म हो नि।
के भयो? Feeling tired, sleepy?
जोना कसरी सुतिराख्थ्यो म
अन्त कस्तो भयो दिन चाहिँ अन्त?
दिन? एक्जस्टिङ।
कस्तो
एक्जस्टिङ। त्यो पछि मैले पक्रेँ, मैले स्विमिङ गरेँ नि जोना, यो चाहिँ तिम्रो लागि यस्तो फिसिङ रडमा पक्रेको थिएँ, त्यो चाहिँ यस्तो गरेको थिएँ कि फ्याँक्दै, त्यो चाहिँ गयो उता गयो, कट्यो नि नेट चुट्यो।
डल्ले?
त्यो चाहिँ पल्टाएर फेरि निकालिदियो, जोनाले खेल्दै थियो।
त्यो केटाले लास्टमा पायो एउटा यत्रो माछा हाम्रो हामीले मारेको लग्यो त्यसले। कस्तो लक्की रहेछ नि, सब जस्तो लास हाल्यो नि त्यस्तै माछा।
सपना तिमी चप्सी खान्छौ कि खुट्टा र उयो खान्छौ? भात बनाउँछु ल कि रोटी खान्छौ? भात बनाउँछु ल। चप्सी खान्छु होला हौ। चप्सी खान्छौ? खुट्टा खाँदैनौ? नानीहरूले पनि चप्सी खान्छ।
गाइस आज डिनरमा चाहिँ यस्तो पाक्दै रहेछ। ए के हो यो चाहिँ? हो सुँगुरको खुट्टा रहेछ।
सुँगुरको खुट्टा अलिअलि कान बसेन।
यहाँ माछा पनि फ्राई हुनु आँटेको छ। यहाँ चप्सीको लागि रेडी हुँदैछ, फ्राई हुँदै रहेछ। आङ्गीले चाहिँ दामी बनाउनुहुन्छ चप्सी कि, त्यो भएर चाहिँ मलाई बनाइदिनु भएको अरे आङ्गीले। अब खाना त खाएर आएको थिएँ, तर पनि आङ्गीको मन दुख्छ, खानुपर्छ अलिकति भए पनि। हो मासु फ्राई गरेर यहाँ राखिरहेको रहेछ। ल गाइस, अहिले आङ्गीले पस्किदिएपछि म तपाईँलाई देखाउने छु। गाइस हेर्नुहोस् है, आङ्गीले बनाइदिनु भएको चप्सी।
लु खाइ पनि हाल्नु अन्त एन्ड पनि गरिदिनु भिडियो।
ल खाएर टेस्ट गरेर बताउने छु। गाइस सुरु गर्दैछु, आङ्गीले कस्तो बनाइदिनु भएको रहेछ टेस्ट गरौँ है। दामी भएछ आङ्गी, दामी भएछ।
लु बनाउने चाहिँ यहाँ हो, खाने चाहिँ यहाँ हो।
ल गाइस, आजको भिडियो यति नै। अब भोलि भेट्नेछु नयाँ भिडियो लिएर। ल आजको लागि सबैलाई गुड नाइट।